आजका मितिबाट म बिहा भन्ने कुरा पनि म सोच्दिनँ, भयो मलाई पुग्यो। आजबाट पनि मैले बिहा गर्छु भन्ने मेरो मनबाट फुत्त फाल्छु। माया मान्ने मेरो काजी भाइ छ होइन, मेरो भाइ स्वरूप। अब जस्तो सुकै जे भने मेरो बर्थडेमा हेर उसले सोचेर सम्झेर मलाई गिफ्ट पठाइदिएको मेरो भाइले होइन। Thank you so much Kaji भाइ, तिम्रो सधैँभरि सधैँभरि तिम्रो मुठी यस्तै गरेर हिँड्न परोस् भन्छु कि म त्यो कुरामा चाहिँ।
मलाई मिनादी यो टिकटकमा सबभन्दा राम्रो गुड भनेको काजी भाइ नै लाग्यो मलाई त।
यसले त मलाई यति कन्ट्रोभर्सीमा पनि यति साथ दिएको मान्छे हो कि यो होइन, अनि यति साथ दिएको मान्छे हो कि यसले मलाई कहिले जिन्दगीमा पनि मैले गल्ती गरे तापनि तर यसले चाहिँ मलाई, हामी चाहिँ बोलियो है दिदी यत्रो कन्ट्रोभर्सीमा हुँदाखेरि पनि मलाई यस्तो गरी है, यसले मलाई यस्तो गरे यो भाइ यो दिदी मेरो मोर्छे यस्तो कन्ट्रोभर्सीमा भनेर साथ दिने मेरो भाइ हो नि त यो त जे भए पनि
म त उसँग भेट्ने पनि हो होइन, राम्रो एकदम टिकटकमा देखेँ भन्दा पनि फ्रेसमा भेट्दाखेरि चाहिँ, प्रत्यक्ष भेट्दाखेरि चाहिँ एकदम गुड लाग्यो क्या मलाई, अचम्म लाग्यो मलाई।
हो त। कति राम्रो सोच, thank you so much बहिनी। होइन मलाई यसले चाहिँ साथ त दिएको हो यार, तर मलाई म दुःख पाएँ भने चाहिँ एक वचनमा पनि यसले मलाई हेर्छ के, हेरेको पनि हो हेर्छ पनि
तर मेरो वचन पनि एउटा पनि काटेको छैन दिदी उसले, यस्तो गर्नु पर्यो भाइ भनेपछि उसले के गर्नुपर्छ भनिहाल्छ, त्यही खुसी लाग्छ क्या मलाई।
हेर्छ पनि के
तर टिकटकमा यस्तो मान्छे पाउन पनि गाह्रो छ हौ मिना दिदी, कसम भनेको पाउनु धेरै गाह्रो छ।
हो त नि त्यस्तो के। त्यही भएर के भन्छु भन्दाखेरि नि एउटा कुरा चाहिँ खुसी नै आउँछ होइन, साथ दियो के यसले, लत त छोडेन नि त। कतिपय दाजु बहिनी दिदी बहिनीहरू बनाइयो हिँडियो खाइयो बसियो होइन, तर यसले चाहिँ साथ छोडेन यार भाइ। तर धेरै धेरै धन्यवाद मेरो भाइ, छोडेनस् यार, साथ छोडेनस् के, सुनिस् के फोन मैले होइन यसलाई मैले आफूलाई केही काम पर्दा मात्रै फोन गर्ने हो कि यसलाई मैले, तै पनि बिचरा उठाउँछ है, राति होस् कि दिनै होस् भाइ भनेर उठाउँछ। यति कुरामा चाहिँ यसलाई म चाहिँ होइन
त्यो नै कुरा हो, त्यो नै ठुलो कुरा हो। मान्छे दिए मात्रै ठुलो कुरा हुँदैन क्या, मान्छेको वचनबद्धता हुन्छ नि, विश्वास हुन्छ नि, त्यो नै ठुलो कुरा हो जिन्दगीमा।
उठाउँछ कि यसले, म खुसी भएको देख्न चाहन्छ क्या मेरो भाइले।
अनि तपाईँ खुसी भएको हेर्ने मान्छे भाइले मात्रै होइन कि धेरैजना मान्छे रहेछन्, नाम नथकाउ।
होइन यो माता माता भन्ने को रहेछ र भाइ, म त थाहा पाइनँ कि यो माता भन्ने
खै दिदी भने अरूलाई पहिला चाहिँ माता माता भन्छन्, अब माता त अब छन् धेरै ठाउँमा छन् माता त, अब कसो
भनेको को निस्क्यो त्यस्तो हेराउने नि हेराउने हो के के हो।
खै के पो हो दिदी, मैले अलमल्ल परिरहेको छु यहाँ, को माता माता भनेर धेरै नै चर्चामा सुन्छु मैले पनि टिकटकमा, को माता हो
मैले पनि माता माता भन्नु को माता हो र, शिवजी चढे कि के चढे हो?
थाहा छैन, मरिजानु थाहा छैन, म त जान्छु हरेक हरेक लाइनमा जान्छु, थाहै हुँदैन मलाई।
म नि हेराउँथेँ होइन, म पनि हेराउन हात हेराउन जान्थेँ, मलाई पनि यसो मेरो बिहा हुन्थ्यो कि हुन्थेन के भने
माता माता मेरो ग्रह दशा शान्ति पार्छ भने त्यो माता पनि म जान्छु, म त बरु 50,000 लागोस्, मेरो ग्रह शान्ति शान्त हुन्छ भने चाहिँ म जान्छु। को माता हो थाहा छैन।
होइन, हिजोदेखि त्यही भने भाइ किन हो र, देउता चढे र छ्या म त पाउँदिनँ भाइ,
ओइ बुढी तरकारी लिएन।
कति नजाने कि म त सोझी छु के, केही न केही गोरु उठ्ने जति छु क्या, म त थाहै पाउँदैन, उँधो बगाएर उँधो खोल्ने जति छु क्या म त थाहै पाउन। के चले र अहिले, के चलेछ र भाइ?
मेरो मामा भान्जा खाना पिन भयो, खाना पिन भइसक्यो मामा, अब तपाईँको स्पेसल मलाई अफर चाहियो यहाँ। अब भोलि म शैक्षिक भ्रमण जाँदैछु, अब भोलि बिहान चाहिँ क्युआर चाहिँ सर्लक्क लाएर कति हुन्छ 10,000 15,000 मेरो मामाको तर्फबाट कति हुन्छ। भोलि म चाहिँ लङ टुर जाँदैछु मामा। अब भान्जालाई यति गरिकन अनि हजुर यति बोलिदिनुहोस् ल। म यहाँ दिदी बोल्नु त के भन्नुभयो हजुरले, गाह्रो छ मलाई कति ठाउँमा यहाँ सुन्नु कुरा नै, कति ठाउँमा भ्याउनु।
मलाई त केही थाहा छैन, मलाई नाम नलियो यार, म त चिन।
गेम यसो गर्नु नि दिदी, ल गेम पठाएको छु म।
दिदी हजुर हजुर सन्तोष दिदी, हजुरलाई खेतो खनेको थिएँ नि आज दिनमा। के भन्छन् के भन्छन् ए मेरा परानीहरू, म त सबै बुझेको बात लगे। अब म खुसी हुन लागेको छु। म बल्ल बल्ल म यो पहाडबाट उन्नति भएको मान्छे हो। म कसैलाई चिन्ता पनि चिन्दिनँ साथीहरू, तपाईँलाई थाहा छँदैछ, बुझ्नुभयो? चिन्दिनँ कसैलाई पनि, म कसैलाई पनि चिन्दिनँ। अब त भयो, अब मेरो लाइफै ठिक छ बरु, यही जिन्दगी ठिक छ यार। माता हिजो अरूलाई पनि आज आफै रुँदैछ अरे। को माता कोलाई भनेका नौ बिन्दासी मोरो।
ए दिदी मलाई तपाईँको मासु खान थाहा छैन कि माता माता भनिरहेका छन्, को माता हो, कस्तो अनुहार छन् तिनको, के काम गर्छिन्, केही पनि थाहा छैन मलाई त। थाहा नभएको कुरो म थाहा छैन कस्तो खालको माता हो। न मेरो ग्रह दशा शान्ति पार्छिन् भने त म यिनी माताको लागि म 50,000 खर्च गर्छु, तर मेरो लाइफ चाहिँ एकदम सुमार्गको बाटोमा जाओस्, त्यति मात्रै हो।
को हो र यो? या भाइ म्यासेज नगर के सन्तोषी माताजी। अँ ए वाइ ऊ चले ह के अहिले, ऊ चले ह नि त के रे स्वस्थानी नि, स्वस्थानी।
के स्वस्थानी त आफ्नो ठाउँमा छ, तर माता माता भने टिकटकमा माता भनेको यो स्वस्थानीमा रिलेटेड हुँदैन दिदी। म त्यो त थाहा छैन कसलाई भनेको हो के हो, यसो थाहा पाउनु पाए राम्रो हुन्छ।
ए सन्तोषी माता ओइ मस्तिका एउटा उडी चुप्प फाल त ओइ मस्ती सक्यो। ए छोडिदेऊ है, छोडिदेऊ, के के भन्नु ब्लक हानिदेऊ न। Thank you sir. ओइ स्वस्थानी सकियो। ए हो सकियो चाहिँ फेरि स्वस्थानी त ओइ तेरा बाजे। छोडिदे नानी छोड।
स्वस्थानी बेला होइन त नि, सकिसक्यो त होला
ए सकियो अरे हिजो। राम के भनेका हुन्, सकियो अरे।
हिजो अन्तिम अन्तिम होला,
मलाई त कति खुसी लागेको छ। अब के भन्छन्, के चले रहेछ र?
हिजोबाट सक्यो स्वस्थानी, हिजोबाट सक्यो।
ओए साथीहरू जाऊ बरु आमा मुभी हेर्न जाऊ, कति राम्रो छ आमा मुभी। ए भगवान्, जिन्दगीमा धेरै कुरा भोगियो साथीहरू।
हो
मलाई त धेरै कुरा भोगे पनि धेरै कुरा पनि जानकारी लिन पाएँ हेर साथी।
कति आमा मुभी राम्रो छ दिदी, राम्रो छ र?
एकदम राम्रो। सानो काजी भाइ मलाई उडी चुप्पा फाल त वइ। कसैले दिएनन् मलाई पिता परमेश्वर मेरो जिन्दगी बदम खाएर बस्छु म त।
तर मलाई त्यो किरण ब्रोले पनि धेरै माया गर्छन् यार मिनाजी है। मलाई त्यो किरण ब्रोले पनि धेरै माया गर्छन् कि हिजो नि आउने भिडियोमा आइज भाइ, त्यसलाई लागि म छु भन्ने बित्तिकै उडी उडी चुप्पा फालिदिनु भयो है, मलाई फालिरहन्छन् कि फेरि।
मेरो रियल आइडीबाट मलाई चिन्छ नि, खोइ त नि गर नि त यहाँ कस्ती हो।
आमा फिल्म हेर्न जान मन छ यार मलाई पनि रे। आमा को आमा पागल फेरि, अब साथीलाई आमा भन्दैछ यो रिमा चाहिँ फेरि। ए आमा फिल्म हेर्न जानु मन छ रे, आमा फिल्म चाहिँ हेर्न जानु मन छ रे।
जिन्दगी जिउँदैछौ आज भोलि मिना दिदी।
ल रिमा आऊ, रिमा दिदी तिमी म तिनजना जाने ल आमा फिल्म हेर्न चाहिँ। अब डिस्को ढाकचाक ढुकचुक खाकचाक खुचुक हेर्ने बे, तिमी र म जाने। अब आमा फिल्म हेर्ने हो भने तिनजना जाने।
ए चिने चिने चिने
तिमीले बुढी बोकेर आऊ फेरि मलाई आरोप आउँछ रे, चुलाको पागल।
चिने के
मेरो त्यो कस्तो आरोप आएर के हुन्छ, दुनियाँलाई आरोप गरेर तिमी त्यो सहन सक्छौ त्यो आरोप? पागल, ड्याम केयर गर्दैौ न, मतलब गर्दैन त। मेरो बुढी त्यस्तो छैन ल। अहिले मैले रिमा साथीसँग भेट्न जान्छु भने मेरो बुढीले नि ओके नो प्रब्लम भनेर पठाउँछ। बुढीले मेरो विश्वास छ नि त पागल, दुनियाँको ठेक्का ल्याएको छौ तिमीले।
हो नि, छोडिदेऊ के, छोडिदेऊ न बाबा, छोडिदेऊ मेरो बहिनी।
आफ्नो पारामा रमाउ होइन, कसम होइन, तिमी जस्तै हिरो नि मान्छे कोही पनि हुँदैन नेपालमा। आज बिन्दास कसरी हिरो भयो त? आफू विचार गर त, म कसै कुरै गर्दिनँ।
हस् हस् हस्। ल साथीहरू सबैजनाले गएर मेरो भिडियो हेरिदिनु, एउटा एउटा लुगा लिइदिनु त सबैजनाले। ल जानु त मेरा परानीहरू, ल जाऊ। म त अब आजबाट ह्याप्पी हुन सिकेको। अब म चट्ट 8 बजीसम्म बस्छु, चट्ट भात घिच्छु, भुँडी पल्टाउँछु, ब्ल्याङ्केट उडेर फाफा सुत्ने, कोहीसँग टच छैन म। अब भ कानटी म त एकै।
सक्यो अब, सक्यो।
बिन्दास हेर त म कस्तो थिएँ कस्तो भएँ रे, भयो त अब पागल।
भयो अब त।
दिमाग लाउनु पर्यो नि त नि, दिमाग लाउनु सक्दैन।
के मोनिका ठिकै छ नि। ल जाऊ साथीहरू, मेरो भिडियो हेरेर आऊ। कहाँ सानो काजी भाइ के गर्दैछ? ड्युटीमा हो छ त? मिना दिदी चिलमा पाते पाते त बेला बेलामा मुन्टिस कता गइथिस् त? तँलाई पनि म यहाँ मन्टर दिन्छु पखै पाते। सबै चिनेकोलाई चाहिँ आइरहने दिदी बहिनीहरूलाई चाहिँ म मन्टर दिन्छु, सजिलो हुन्छ, चिनिन्छ क्या।
दिदी म एउटा कुरा तपाईँलाई के भन्छु भने नि, मेरो लाइफमा पनि तपाईँलाई मोडेर दिन्छु, मैले मेरो लाइफमा पनि मोडेर दिन्छु ल। किनभने ए आफन्त आफन्त मान्छे रेस्पेक्ट गर्ने मान्छे अब फ्याट फ्याट आउँदो रहेछ कि लाइफमा, त्यही भएर मात्रै हो। त्यो अरूलाई कसैको पनि दुश्मन छैन। मैले मोडेर दिनु, मेरो लाइफमा पनि दिन्छु तपाईँलाई मोडेर है। है दिदी ल
ल
अहिले त दिन मिल्दैन किन तपाईँ र म छुट्टै लाइभमा आएको छौँ। मैले चाहिँ तपाईँ लाइभमा आउँदाखेरि गेस्टमा बोलाउनु, अनि मैले पनि बोलाउँछु तपाईँलाई, अनि मोडेर दिन्छु है म।
मलाई त नदे कान्छा, म दिम्ला बरु मलाई नदे। हस् पाते।
ल ल त्यो पनि डन, त्यो पनि डन ल।
पाते भनेको त ओइ पाते भनेको त माइली हो नि, फेरि थाहा छ छैन गुरुङ भाषामा पाते भनेको। म बुझ्छु हजुरको पीडा, म त पीडामै छु यार, तर पीडा भएर पीडा सिडा भन्दिनँ म। पीडा चाहिँ अब माटा मुनि हाल्ने हो, ताकेन त्यो नाच भन्नुपर्छ नि त, नाच्छ कसरी है। दिदी बहिनीहरू सबैजना मेरो भिडियोतिर गएर हेर्नु, कति राम्रो राम्रो लुगाहरू आए अब गर्मीको लागि त। मैले आज हालेको सबै गर्मीमा हो नि, वान पिसहरू पनि। ओही वाइ हेर त मैले जितेँ तँलाई, वाइ वाइ यसलाई हजार बनाउनु पर्छ अनि तर ट्याप ट्याप गरेर गाइजहरू। ओ बिनासे मर गयो भाइ कति भाइ। Thank you मेरो भाइ, thank you मेरो भाइ। त छैन र मनिटर गएर बसेको थियो नि दिदी, आज मजाले देख्नु पर्यो हो र। एउटा कुरा के भन्दाखेरि नि, thank you Monika, मलाई सबै कुरा थाहा छ कि। म यसरी लाइभमा बसेर नहेरेर पनि मैले युट्युबमा छलाङ्ग देख्छु। म किन यस्तो देखेर पनि नदेखे जस्तो भएको भन्दाखेरि मलाई समयले सिकायो नि त, हो कि भन? मलाई समयले सिकायो। म कसको लागि बोल्नु त नि, म कता गएर बोल्नु? जसले बोले पनि मलाई उयो खाना बोलाएर पनि खाना बोलाएर फोटो चोरेर लाने मान्छे तपाईँले देख्नुभयो हो भनिहाल्छन्, अहिले पट्ट चाहिँ सुन्ने भने त्यस्तो मान्छेलाई म किन बोल्नु त नि, कता गएर बोल्नु? त्यही भएर म आफूले बुझे तापनि आफूले देखे पनि तर म चाहिँ नबुझे जस्तो भएर बस्नु परेको क्या अहिले मलाई। बुझ्नुभयो?
कपी अनि नेपाली कपी एकजना कपी नेपाली
त्यो बदम खाएँ, भोलि जाने भएको मेरो सबै हो भाइ। मरे मर्छु जिन्दगी।
Thank you भाइ।
के के भन्छन्, के के भन्छन् हो अरे हो हो। बस आज के भन्छ अरे, भोलि सुक्नुलाई हो क्या मैले यस्तो खान थालेको भए ढकढक्क सुक्छ अनि भोलि अनि बिन्दासे मलाई नि यसो यसो गर्नुपर्छ। बदाम खाएको बदाम। कौशिला दिदी नमस्कार, सन्चै हुनुहुन्छ कौशिला दिदी?
आयो ल, वाउ कति सुहाएको, कति सुहाएको, कति सुहाएको, यो बिन्दालाई टोपी लाएको कति सुहाएको।
के खाएको है तैँले त?
हजुर
काउली खाएको होस्?
काउलीको त लोकल काउली हो।
अब मलाई त काउली भनेर पर्नै मनपर्छ भाइ। Thank you so much सानो काजी भाइ, उडी उडी चुप्पा दिएकोमा सन्चै छु। अनि दिदी गर्मीको लुगाहरू आहा हेर्नु पर्दैन, अन्डा पनि चोरेको हैसिस। कता तिम्रो घरमा चोरी भयो के भन्छ यिनीहरूले?
हामीलाई 12 मार्क्स 40 मेरो यहाँ मैले के बिगारेको छु?
ओइ मिना पुग्यो भयो क्या अरे? ओके पुष्पा गाई सबैजनाले गएर स्क्रिनमा डबल ट्याप गर्नु। दुर्गा सिस्टर भयो, म त बोल्दिनँ, म चिन्दिनँ भाइ को को। भिडियोहरू हेर के वान पिस गर्मीमा हेर त कति राम्रो राम्रो व्हाइट कलरको।
ए
अहिले हेर मेरो पेपर।
वान पिसहरू आएको छ 850को।
मेरो त।
कालो चस्मा हो दिदी। ओके, टिपी 850 वान पिस।
अमोल विद्यालय गएछ। म अर्को वर्ष कक्षामा पढ्नेछु। यो म्यामले बोलेको। आज घाम लाग्ला अनि ऊ मन्दिर जान्छ शनिबार।